6 हान्दियो साथीहरू बायर्न म्युनिखले, त्यो पनि एटालान्टालाई। च्याम्पियन्स लिगको राउन्ड अफ 16मा आज बिहानसम्म 4वटा खेलहरू सकिए। लिभरपुलले फेरि पनि बेउरा देखाएको छ। ग्यालेटासरीबाट लेमिनाले लिभरपुललाई 1-0ले हराएर घर फर्काइदिइसकेको छ। माइकल ओलिसेले भने एटालान्टालाई धुनुसम्म धोयो, 2 गोल र 1 असिस्ट गर्न सफल भयो। चेल्सीको फ्लप निकोलस ज्याक्सनले पनि 1 गोल र 1 असिस्ट दिएको छ। सर्ज ग्नाब्रीले पनि 1 गोल र 1 असिस्ट दिए। लुइस डियाजको 1 असिस्ट, स्ट्यानिसिसको 1 गोल र उपामेकानोको पनि 1 असिस्ट छ। अल्फोन्सो डेभिस सब्स्टिट्युट भएर आएर पनि 1 असिस्ट र मुसियाला पनि सब्स्टिट्युट भएर आएर 1 गोल गर्न सफल भए। यता एथलेटिको मड्रिडले फेरि टोटनह्यामको हरिबिजोग नै बनायो 5 हानेर। टोटनह्यामले पनि 2 चाहिँ फर्कायो। जुलियन अल्भारेजले टोटनह्यामको सातो नै खाइदियो साथीहरू, उसले 2 गोल र 1 असिस्ट गर्यो। ग्रिजमनले पनि 1 गोल र 1 असिस्ट, लोरेन्टे र लेनोर्मान्डले पनि 1-1 गोल गर्न सफल भए। टोटनह्यामबाट पेड्रो पोरोले राम्रै गेम देखायो, उसले 1 गोल र 1 असिस्ट गर्यो। अर्को गोल सोलाङ्कीको नाममा रह्यो। अनएक्सपेक्टेड रिजल्ट चाहिँ न्यूक्यासल र बार्सिलोनाको आयो, 1-1 को बराबरी भएको छ। न्यूक्यासलले धोबी हान्छ होला भनेको बार्साले एक कमब्याक चाहिँ गर्न सफल भयो। न्यूक्यासलबाट हार्भी बार्न्सले लिड दिलाउँदा 90+6 मिनटमा लामिन यामालले पेनाल्टीमा गोल गरेर 1-1 बनाए।